चाहिँ एकदम मृत्युलाई नजिकबाट देखेँ। वर्षको छोरीले मलाई टाउको थिचेर त्यो मम्मा सुतेको छैन भनेर ऊ रातभरि सुतेन। मैले भोलिपल्ट मेरो छोरीलाई स्कुल पठाउन सकेन। पुग्दै एकदमै गाह्रो भयो, म छटपटिन थालेँ। भयो गाह्रो हुँदा हुँदै पनि म त्यहाँबाट हिँडेँ है। यो फोनमा बोलिरहेको छु, सायद म काठमाडौँ पुग्दिनँ होला, यतै मर्छु, यस्तै एउटा मान्छेले म पुग्दिनँ होला, काठमाडौँ बाटोमै मर्दैछु भने के भयो भनेर सोद्धा त पैसा लाग्दैन नि त, एभ्रिथिङ किनेर है। कतिखेर लगेर यो गाडीका मान्छेलाई लगेर फालिदिउँ उहाँ ल, कसैलाई के भन्नुपर्छ, फोन गरिदिनुपर्छ, फोन गरिदिने, भित्रभित्र दबिएर पीडा भएर सुसाइड गरेर मर्ने राम्रो मान्छे नै हुन् क्या। त्यति गर्ने कस्ता मान्छे होला नि यिनीहरू, कालले नै लगेर भगवान्को प्यारो हुन्छन्, सायद बाँच्दिनँ होला। अब त्यतिखेर छोरीको फेस आइरहेको थियो है। मान्छेले चाहिँ बरु यता आएर बस्नु न भन्दा अब त्यो एकदम क्लोज भएर बस्न पनि एकदमै अप्ठ्यारो होइन। एकदमै 3-4 बजे बिहानसम्म सम्झाएँ, नजिकबाट मेरो लास्ट डे हो, म बाँच्दिनँ होला जस्तो लाग्छ। छिनको प्रब्लमको सल्युसन निकाल्नलाई त्यस्तो गरेको रहेछ जस्तो। थोत्रो गाडीको उफरमा ढ्याप्प ढ्याप्प लाग्ने कि मेरो हातले, अनि त्यो बनाइरहेको तिमी कसरी बसाउली, के गराउली, राम्ररी बस, केही पऱ्यो भने फोन गर भन्। मैले पनि नयाँ जीवन लिएर आएको जस्तो फिल भएको छ होइन। एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि बितेर जानुभयो, को छ त आमा? म रातभरि सुत्न सक्दिनँ दिदी, म मर्छु होला दिदी, म बाँच्दिनँ होला दिदी भने आफ्नो घर परिवार सम्हाल्न सक्दिनँ, अर्काको मिलाउन, म मिलाउन नै गएको होइन नि कि मेरो घर परिवार बिग्रियो भनेर सबैको बिग्रोस् भन्ने त म चाहन्न होला नि त। अनि आफ्नै च्यानलमा त्यो भिडियो बनाएर हालेपछि मैले तिमीले के भनेको, के गरेको यस्तो भनेर सोधेँ। नमस्ते guys and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म मेघा केसी, म काठमाडौँ आइसकेको थिएँ, म दमौली गएको थिएँ। अभियसली म कन्टेन्ट क्रिएटर हो, म कन्टेन्ट बनाउँछु, म जहाँ गए पनि बनाउँछु, म यहीँ बसे पनि बनाउँछु, म दमौली गए पनि बनाउँछु, म जहाँ गए पनि कन्टेन्ट क्रिएटर, कन्टेन्ट मेकर हो, म बनाउँछु। त्यसैले होइन, क्रिएट गर्छु कन्टेन्ट भनेपछि म चाहिँ। अनि अर्को कुरा कस्तो भनेको भने, म दमौली जानको रिजन चाहिँ के हो भने सीमा एकदमै बिरामी थिइन्, मलाई एकदमै माया लाग्यो। उनले बेलुका बेलुका फोन गरेर आत्तिन्थिन्, छटपटिन्थिन्, मलाई यस्तो भयो दिदी, मलाई उस्तो भयो, मलाई गाह्रो भयो भन्थिन्। मैले भने उसलाई, ए त तिमी आउन सक्छौ भने काठमाडौँ आऊ न त, अब मेरो त यहाँ छोरीको स्कुल छ, यो छ, त्यो छ भने। अनि पछि मैले आफै जाने निर्णय, उसले मलाई आऊ पनि भनेकी होइनन्। पछि मैले चाहिँ अब त्यस्तो बिरामी छ, कसैले बिरामी छु दिदी, म रातभरि सुत्न सक्दिनँ दिदी, म मर्छु होला दिदी, म बाँच्दिनँ होला दिदी भनेपछि कोही पनि व्यक्तिले चाहिँ के सोच्छ भने यस्तो हालतमा कसैलाई पनि छोड्नु हुँदैन। अझै भन्ने हो, अझै नराम्रै चाहने हो, अझै नराम्रै गर्ने हो भने त उनले मलाई पहिला हामीसँग छुटेर गएपछि पनि धेरै कुराहरू नराम्रै भनेकी थिइन्। त्यतिखेर पनि मैले हो उनले भनिन्, मैले पनि केही भनेको थिएँ होला, किनभने मैले राम्ररी राख्दा राख्दै गर्दा गर्दै छोडेर गइन् होइन। उता छोडेर गएपछि पनि उसको फ्यामिलीसँग त्यस्तो भयो होइन, उसको माया लाग्यो म। अनि त्यसपछि माया लागिसकेपछि दिनदिनै के चाहिँ भएको रहेछ त, अब रातभरि निद्रा नलाग्ने दिदी, सास फेर्न गाह्रो हुन्छ दिदी, छटपटी लाग्छ, निन्द्रै लाग्दैन भनिसकेपछि मलाई त बाँच्न मन पनि लाग्दैन, सायद म मर्छु होला दिदी भनिसकेपछि एउटा बच्चाले त्यस्तो भनेपछि अभियसली के भएको होला भने जस्तो लाग्यो। म गएँ होइन, बच्चै त हो, 17-18 वर्षको, के का नै ठुलो हो र, बच्चै हो होइन। आमा बाउलाई दङ्गाएर, आमा बाउलाई घुर्काएर खाने समय हो यो उमेर भनेको चाहिँ होइन। उसको फ्यामिलीमा कोही छैन, उसले दङ्गाएर खान पाइने। मेरो फ्यामिलीमा कोही थिएन, मैले नि सङ्घर्ष गर्न पर्यो, हामीले गर्न पाएनौँ भने पनि उमेर त साँच्चीकै ड्याडी मम्मीलाई सताएर स्कुल गएर 9-10मा पढ्ने उमेर हो नि त, 17-18 वर्षको उमेर भनेको त। अनि मैले चाहिँ उहाँ के भएछ भनेर म गएँ, जहाँ गएर तलमाथि सबैले भन्दा पनि, भाडामा बस्नेहरूले भन्दा पनि, उनीहरूकै रुममेट्स भन्दा नि तलमाथि एउटै घरमा बस्ने उहाँहरूको कुरा सुन्दा पनि मलाई साँच्चीकै सीमालाई चाहिँ एकदमै प्रब्लम भएकै देखेँ क्या, हेल्थ वाइज, हेल्थमा समस्या नै देखेँ होइन। माया लाग्यो, गएको दिन पनि एकदमै थकाइ लागेको थियो, एकदमै 3-4 बजे बिहानसम्म सम्झाएँ होइन। अनि आफ्नै बहिनी, आफ्नै बच्चा बच्चीलाई जस्तै, आफ्नै छोरी, आफ्नै दिदी बहिनीलाई जस्तै गरी सम्झाएँ। यो चाहिँ मेरो एकदमै कर्तव्य थियो कि उहाँ जान, कसैलाई पनि रहर थिएन मेरो छोरी छोडेर मलाई उहाँ जानलाई होइन। अनि मैले सम्झाएँ धेरै कुराहरू, के भएको, कस्तो भएको भन्दाखेरि उसले बिहा पनि गरेको रहेनछ, समाजले के के भन्ला भनेर सिन्दुर पोते।
लाएर बसेको रहेछ बिहा गरेँ भन्दै। अनि उसले आफ्नै च्यानलमा अलरेडी भिडियो बनाएर हालेको थियो, मैले बिहा गरेँ, मेरो दोस्रो बिहा भनेर। अनि आफ्नै च्यानलमा त्यो भिडियो बनाएर हालेपछि मैले तिमीले के भनेको, के गरेको यस्तो भनेर सोधेँ। सोद्धाखेरि उसले के भन्यो भने, त्यही हो, अब कोठा भाडामा पनि दिन्नन्, भर्खरको केटी छु दिदी, अब बाउआमा यहाँ छन् भन्न बाउआमा पनि छैन, अनि त्यही भएर मैले यसो यसो भनेर मैले त्यस्तो भने हुँ भन्ने कुराहरू गर्यो, होइन। अनि यो मात्रै सल्युसन होइन नि त भनेर त्यो कुराहरूमा नि मैले सम्झाएँ, किनभने उसले सानो बुद्धि एकछिनको प्रब्लमको सल्युसन निकाल्नलाई त्यस्तो गरेको रहेछ जस्तो लाग्यो। अनि मैले त्यो कुरामा पनि उसलाई धेरै सम्झाएँ र यो लङ टर्म तिमीलाई इफेक्ट गर्छ, तिम्रो सानो बुद्धि युज गरेर तिमीले यस्तो नगर भन्ने कुराहरू सम्झाएँ, होइन। मैले यो कुराहरू किन गरिरहेको छु भने, मलाई यो सीमाको कुरामा जुन चाहिँ छ नि, यता उनीहरूको कुरामा चाहिँ मेरो घर परिवारलाई जोडिएर आएको छ। कस्तो भने आफ्नो घर परिवार सम्हाल्न सक्दिनँ, अर्काको मिलाउन। म मिलाउन नै गएको होइन नि, कि मेरो घर परिवार बिग्रियो भनेर सबैको बिग्रोस् भन्ने त म चाहन्न होला नि त। मेरो बिग्रे नि अरूको सप्रोस् चाहन्छु होला। र अर्को कुरा, मेरो घर परिवार के नै बिग्रेको छ त? केही बिग्रेको छैन। म छोरी सम्हालेर बसेर खाइरहेको छु। अनि मेरो घर परिवारमा के बिग्रेको छ त? बिग्रेको छ त? छैन नि, केही पनि छैन। न मेरो डिभोर्स भएको छ, हिमेश सर अर्कैतिर काम गरेर बसेर खाइराख्नु भएको छ, होइन। अब आफ्नैतिर बस्नु भएको, अब भोलि के होला मलाई थाहा छैन। हिजोको दिनमा नराम्रो थियो, अहिले अब ठिकै छ, छोरी छिन्, ठिकै छ, छोरीको जानुपर्ने ठाउँमा गएको छौँ, ऊ उहाँ जानुभएको कहिले, म गएको छु कहिले, आफ्नो आफ्नो टाइममा गरेको छौँ। र अर्को कुरा के भने, मेरो परिवार छुट्यो भनेर अर्काको पनि लौ छुट्टै भन्दै हिँड्न त कसैले चाहँदैन नि, मेरो मात्र होइन, अर्कोले पनि चाहँदैन। सक्छौ भने मिल, राम्रो होस्, मिलेकै राम्रो होस्, सब बसेकै राम्रो सँगै, किनभने छोरी छ, बच्चा, छोरी भन्दा पनि एउटा बच्चा भइसकेपछि चाहिँ बन्धनमा बाँधिन्छ क्या हामी महिला मान्छेहरू, होइन। त्यही भएर चाहिँ अब उसलाई पनि, उसको पनि छोरी छ, छोरीको माया पनि छ। माया नहुने आफ्नो बच्चा बच्चीलाई कसको हुन्छ? सबैलाई माया हुन्छ आफ्नो बच्चा बच्चीको। त्यो हिसाबले पनि मैले जाऊ, बस, गर, सकिन्छ भने मिल, मेल मिल भनेको हो। म मिलाउन गएको होइन। म एक त म मिलाउनलाई म कोही पनि होइन पनि उनीहरूको, न फ्यामिलीपट्टिको, न आमापट्टिको, न बाउपट्टिको, दुवैजनाको होइन। तर एउटा अब सीमाको चाहिँ कोही छैन नि त, त्यो नाताले चाहिँ के चाहिँ भएको रहेछ एकचोटि बुझौँ न, गरौँ न, कस्तो रहेछ स्थिति, के रहेछ भनेर गएको हो म चाहिँ, होइन। हेल्थ वाइज चाहिँ एकदमै ऊ थियो स्थिति, त्यही हो, होइन। अब सानो उमेर छ, अब भन्नुपर्दा उसको मम्मी पनि 1 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि बितेर जानुभयो। को छ त आमा बाउ जस्तो अरू कोही हुन्छ? कोही पनि हुँदैन नि त। त्यो हिसाबले चाहिँ म सम्झाइ बुझाइ गरौँ भने म फर्केर आउँदा नि उसको मलाई एकदम पिर थियो, किनभने के गर्ला, कस्तो गर्ला, 17-18 वर्षको मान्छे, होइन, समाज यस्तो छ, परेको बेलामा कसैले केही गर्दैन यहाँनिर, होइन। म त्यो सम्झिँदै सोच्दै, सम्झिँदै सोच्दै सोच्दै फर्केर पनि आएँ। उसलाई पनि भनेँ, म आज काठमाडौँ जाँदैछु, तिम्रो मलाई बहुत टेन्सन लागिरह, तिमी कसरी बसौली, के गरौली, राम्ररी बस, केही पऱ्यो भने फोन गर भने क्या। कसैले नि गर्दैन। एक समय थियो उसले मलाई आएर धेरै कुरा मेरो बारेमा नराम्रो भनेको थियो नि त। नराम्रो भन्दा पनि अब कमेन्ट गरिदिने के अरे, हिमेश मेघालाई किन छोडेर आइस भन्ने, ऊ पनि बच्चै हो, उसले त्यही अनुसार ट्रिट गर्यो। अनि त्यो देख्दा उसले अब हिमेश मेघाहरू भन्दाखेरि मलाई नि रिस उठ्यो, किनभने दाइ दिदी भनेर सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो। मलाई नि रिस उठ्यो, मैले नि त्यही अनुसार रियाक्ट गरेँ। कुरा चाहिँ त्यति हो, होइन। र अनि अरू कुरा गर्नु पर्दाखेरि चाहिँ मैले पनि नयाँ जीवन लिएर आएको जस्तो फिल भएको छ, होइन। नेपाली समाज, नेपाली सोसाइटी भनेको यस्तो गए गुज्रेको बेकारको समाज, बेकारको सोसाइटी रहेछ कि यो भनेर मलाई अहिले फिल भएको छ, होइन। किनभने म त्यहाँ एकदमै गर्मी थियो, एकदमै गर्मी थियो है, एकदम म्यासिभ गर्मी थियो। अनि त्यो गर्मी हुँदाखेरि चाहिँ म रातभरि सुत्न नसक्ने, 4-5 दिन बसेँ, होइन। रात 5 दिन बसेँ कि एकदमै रातभरि सुत्न नसक्ने। अनि म 2-3 बजेपछि चाहिँ नुहाउन जान्थेँ के त्यहाँनिर, सुत्नै नसकेपछि फ्यानको नि तातो हावा आउने, अनि नुहाएर आएर सुत्ने गर्थेँ। त्यही चिसो मलाई गढ्यो। अनि के अरे त्यो गर्मी दिन प्रतिदिन चिसो गढ्यो होला शरीरमा, होइन। अनि त्यसपछि सलु, यो ढोका लगाइदेऊ न। यो ढोका लगाइदेऊ न।
अनि त्यसपछि दिन प्रतिदिन, दिन प्रतिदिन मलाई पनि शरीरमा चिसो गढ्यो, होइन। अनि चिसो गढेपछि होला मलाई चाहिँ के भयो भने आउने दिन बिहान मलाई आउने दिनको अघिल्लो दिन म एकदमै घाममा हिँडेको थिएँ, होइन। सो हिँडौँ न भनेर घाममा हिँडेको थिएँ, टेम्पो नचढिकन दिउँसभरिको काम यताउता गर्नको लागि, होइन। अनि त्यसपछि त्यस्तो घाममा हिँड्दाखेरि चाहिँ मलाई चाहिँ अनि बेलुका निन्द्रा लागेन। अनि 2-3 बजेतिर म नुहाउन गएँ। नुहाएर आएपछि अरू बेला चाहिँ चिसो हुन्थेन, जाडो हुन्थेन, त्यो बेला मलाई एकदमै जाडो भयो है। अनि त्यसपछि मलाई लाग्यो म बिरामी हुन्छु क्या, ज्वरो आउँछ क्या जस्तो लाग्यो। अनि भोलिपल्ट बिहान म ठिक थिएँ। अनि त्यसपछि म आज चाहिँ अब काठमाडौँ जानु पर्यो जस्तो लाग्यो है। अनि म ठिक थिएँ। अनि बिहान बिहानै खाली पेटमा प्राउन खाएँ, पानी खाएको थिएँ अनि प्राउन खाएँ क्या मैले। अनि त्यसपछि प्राउन खाएँ अनि मलाई एकदमै गाह्रो महसुस भयो। गाह्रो हुँदा हुँदै पनि म त्यहाँबाट हिँडेँ है। यो मेरो अर्को सुन्दै हुनुहुन्छ, नेपालीहरू कस्तो हुन्छन्, नेपालीहरूले चाहिँ कस्तो बिहेभ गर्छन्, नेपालीहरूले चाहिँ नेपालीलाई चिन्दैनन्, मानिसहरू भनौँ न, नेपाली भन्दा पनि म पनि नेपाली हो, मानिसहरू है यतिसम्म स्वार्थी हुन्छन् भनेर मैले यहाँबाट। अनि म बिरामीले च्याप्दा च्याप्दै पनि म लथरक्क भएको थिएँ, म हिँडेँ क्या, अब जानै पर्छ यस्तो गर्मीमा भनेर म त्यहाँबाट हिँडेँ है। अनि त्यहाँबाट हिँडिसकेपछि म गाडी माइक्रो पाएँ, माइक्रोमा म हिँडेँ। अगाडिको सिट थियो है, कम्फोर्टेबल सिट थिएन त, बिचको सिट मलाई एकदमै, म मोटी पनि, सानो सिट, त्यही नि यस्तो खुट्टा अगाडि च्याप्प म हिँडेँ, होइन। अनि हिँडिसकेँ। अब त्यही भएर हामी नेपालीको आफ्नो पनि कमजोरी हो, एउटा टिकट काट्न हामी जान अल्छी गर्छौँ, आखिर पैसा उही हो, होइन। अनि म चाहिँ हिँडेँ है त्यहाँबाट गाडीमा। नि मलाई अलिकति उता गएपछि एकदमै गाह्रो भयो, मुङ्लिन पनि नपुग्दै एकदमै गाह्रो भयो, म छटपटिन थालेँ। यस्तो गाह्रो भयो कि सायद म काठमाडौँ पनि पुग्दिनँ होला जस्तो लागेको छ है मनमा। छटपटेको छु, छटपटेको छु। त्यो सिटको यताको मान्छेले चाहिँ बरु यता आएर बस्नु न भन्दा अब त्यो एकदम क्लोज भएर बस्न पनि एकदमै अप्ठ्यारो, होइन। त्यही पनि म बसेँ एकछिन त सकिनँ, तलबाट त्यो तातो आएको छ त्यो उको, होइन। म छटपटेको छु, छटपटेको छु। अनि त्यसपछि फेरि एकदमै गाह्रो भयो। बल्ल त मुङ्लिन मलेखुतिर आउँदा मलाई एकदमै धेरै गाह्रो भइसकेको थियो। अनि त्यसपछि एकदम धेरै पनि धेरै गाह्रो भइसकेको थियो। अनि त्यो अगाडि सिटमा बस्दाखेरि त्यो ड्राइभरले चाहिँ अब हुत्त गाडी हुत्तिँदा ढ्याप्प जान्छ नि त, अनि जाँदाखेरि ठ्याक्क ठ्याक्क उमा त्यो त्यसको उफरमा लाग्ने क्या, त्यसको थोत्रो गाडीको, होइन। अनि त्यसो जस्तो बिहेभ गर्यो त्यस्तै ट्रिट गर्ने हो। त्यसको थोत्रो गाडीको उफरमा ढ्याप्प ढ्याप्प लाग्ने कि मेरो हातले, अनि त्यो बन्द हुने। अनि आफूलाई कति गाह्रो भएको छ है, यता फोन पनि गरेको छु, सायद म काठमाडौँ आउँदिनँ होला, आइपुग्दिनँ होला, मलाई यस्तो गाह्रो भएको छ भनेर मैले मृत्यु नजिकबाट देखेको छु क्या त्यो दिन। एक त मलाई पहिला पहिला प्यानिक अट्याक आउँदा पनि मैले मृत्यु मेरो एकदमै नजिकबाट, मेरो लास्ट डे हो, म बाँच्दिनँ होला जस्तो लाग्थ्यो भने, होइन। अहिले पनि मैले चाहिँ मृत्यु एकदमै नजिकबाट देखेँ क्या। मलाई यति गाह्रो भएको थियो, मलाई मात्रै फिल थियो, मलाई फोन गरेर म सायद बाँच्दिनँ होला अब। त्यतिखेर छोरीको फेस आइरहेको थियो है, अगाडि अनुहार आइरहेको थियो क्या एकदमै धेरै, म काठमाडौँ नै पुग्दिनँ जस्तो, यो घुँडा, हात, टाउको, उल्टी आउला जस्तो है, आँखै हेर्न नहुने, लट्ठ, बोल्न नसक्ने स्थितिमा छु। अनि त्यसपछि गाह्रो भइरहेछ, बस्ने सिट त्यस्तै छ, होइन। अनि त्यो ड्राइभर त्यत्रो फोनमा बोलिरहेको छु, सायद म काठमाडौँ पुग्दिनँ होला, यतै मर्छु, यस्तै सेन्टेन्सहरू बोलिरहेको छु है। अनि त्यस्तो हुँदा त एउटा मानवताको नाताले के भएर बहिनी, यता छेउमा बस्नेले नै अलिअलि त हेल्प गरिरहेको थियो। अनि त्यो ड्राइभर पनि अथवा के भएर दिदी, के भएर बहिनी, किन आत्तिनु भएको, के भएको भन्नुपर्छ नि। उहुँ, छैन, बरु हुत्त हुत्तिँदा उसको त्यो टेप बन्द भयो, त्यो उसको अडियो बन्द भयो, म्युजिक सिस्टम बन्द भयो भनेर च्याप गर्ने के रिसाएर कस्तो होला। अनि म त फेरि म त त्यस्तो कुरामा पछाडि हट्दिनँ, होइन। अनि मैले भने, मान्छेलाई कति गाह्रो भएको छ थाहा छ, म मर्छु कि बाँच्छु भन्दा त्यत्रो दुनियाँ फोन गरेको देख्नु भएको छ, तर तपाईँ चाहिँ के च्याप च्याप चुपचुप गरेको, बस्ने सिट यति अप्ठ्यारो छ, यहाँ पनि नगर्नु भन्नुहुन्छ, यता नगर्नु। अनि त्यसपछि अलिअलि बाटो यस्तो छ, झ्याप्प त्यो छोइहाल्छ नि, त्यो छोएर बन्द हुँदा तपाईँले यस्तो गर्ने भनेर म कस्तो त्यो मलाई रुन मन लाग्यो कि मान्छेहरूलाई एक त त्यत्रो बिरामी भएर म मर्छु होला भनेर दुनियाँलाई फोन गर्दाखेरि एउटा हुन्छ नि त, मानवताको नाताले पनि के भएको होला, के किन यस्तो भनेको होला भनेर सोधिन्छ नि। अह, त्यो त छैन क्या। अनि मलाई त यस्तो रुन मन लाग्यो त्यस्तो भन्दै। अनि पछाडि यस्तो हेरेको सिट खाली रहेछ, गएर बसेँ। कसैले पनि के पनि भनेन। एकजना भर्खरको भाइ हुनुहुन्थ्यो, मिसबिहेभ भयो हो दिदी, केही भन्नुपर्छ जस्तो। होइन, मिसबिहेभ होइन, उहाँको त्यो एउटा हुन्छ नि हत्तै ऊ गर्नुभएको थियो। बेला बेलामा ब्रेक हान्दा छ्याप्प झ्याप्प जाने क्या हात, अनि त्यो उफरमा गाडी पनि त्यस्तै थोत्रो थियो। अनि त्यसपछि चाहिँ च्याप ट्याप गरे हो भाइ भने, अनि ल ल अब कम्फोर्टेबल भएर बस्नु, नरुनु भन्नुभयो। लास्टमा गएर बसेँ क्या। त्यही भएर देश मानवता हराएको देश, त्यही भएर यस्तो हो क्या। राम्रो मान्छेहरू यो धरतीमा बाँच्ने अधिकार भन्दा नि आफै बाँच्दै बाँच्दैनन्, कि सुसाइड गर्छन् कि छिट्टै भगवान्को प्यारो हुन्छन्, होइन, अटोमेटिक डेथ भएर, होइन, काल अकालमै कालले नै लगेर भगवान्को प्यारो हुन्छन् कि मान्छेहरू कोमलो मनको मान्छेहरू त अनि सुसाइड गर्ने, अर्काको दुःख देख्न सक्दैनन्, होइन, अरूको नराम्रो चाहँदैनन्, त्यस्तो मान्छेलाई नै हो डिप्रेसन हुने र त्यस्तो मान्छेहरू नै हो समाजमा अरूको दुःख पीडा अरूलाई लुट्न नजानेर आफू आफूभित्रभित्र दबिएर पीडा भएर सुसाइड गरेर मर्ने राम्रो मान्छे नै हुन् क्या। त्यही भएर मलाई चाहिँ अनि यस्तो लाग्यो कि कस्तो होला, म त्यस्तो भनिरहेको छु, त्यो मान्छेको त्यो यस्तो धक्का लाएर छोइदिँदा नि त्यति गर्ने, कस्ता मान्छे होला नि यिनीहरू, अलिकति के भयो, कस्तो छ तिम्रो बहिनी दिदी, के भएको तपाईँलाई, किन यस्तो भन्दै हुनुहुन्छ, काठमाडौँ पुग्दिनँ होला, के भएर भनेर एउटा हुन्छ नि अलिकति सोधपुछ के, अझ उल्टै रिसाउने, झर्किने, कराउने, सित्तैमा गाडीमा लिएर गएको जस्तो गर्ने, होइन। म चाहिँ यो भिडियोबाट चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भने हामी सबै नेपालीमा चाहिँ, होइन, के रिक्वेस्ट गर्न चाहन्छु भने कसैलाई केही परेको छ, ऊ छटपटाइरहेको छ भने सोध्ने बानी बसालौँ क्या, के भएको छ, किन यस्तो भयो, किन यस्तो गर्दै हुनुहुन्छ भनेर सोध्ने बानी बसालौँ के। किनभने त्यतिसम्म सेल्फिस पनि नभऔँ। एउटा मान्छेले म पुग्दिनँ होला काठमाडौँ, बाटोमै मर्दैछु भन्दैछ फोन गरेर भन्दा पनि अझ अलिकति गाडीमा छोइयो भने उसलाई त्यस्तो के त्यतिसम्म सेल्फिस के त्यो मान्छे, होइन। अनि त्यसपछि भन्दा त्यही भएर कोही छटपटाइरहेको छ, कसैलाई केही बिरामी छ भने तपाईँहरूले केही गर्न सक्नुहुन्न नि, एटलिस्ट सोध्न सक्नुहुन्छ नि त, बोल्ने स्थितिमा छैन, होइन, कोही त अझ फोन गर्न नसक्ने स्थितिमा नि होला, के हो कहाँ हो नम्बर, कसैलाई के भन्नुपर्छ, फोन गरिदिनुपर्छ, फोन गरिदिने एउटा हुन्छ नि। त्यही भएर हेप्ने चलन, हेप्ने प्रथा, होइन, मान्छेले मान्छेलाई नगन्ने, एभ्रिथिङ मनी भन्ने, एभ्रिथिङ मनी हो, पैसा हो एभ्रिथिङ, सबै कुरा पैसा हो, फेरि सबै कुरा पैसा पनि होइन क्या, होइन, 80% पैसा हो भने 20% अरू अरू कुरा पनि हो नि त। माया, ममता, पैसा भने माया आउँछ, ममता आउँछ, अभियसली आउँछ, पक्कै आउँछ, त्यो सबैलाई थाहा छ, मलाई पनि थाहा छ, पैसा सबै कुरासँग रिलेट छ, त्यो पनि मलाई थाहा छ। भन्दैमा सबै कुरा त्यही हो भनेर कोही नचिनेर, मान्छे नचिनेर है, कतिखेर लगेर यो गाडीका मान्छेलाई लगेर फालिदिउँ, उहाँ लगेर यिनीहरूको डेस्टिनेट प्लेस यिनीहरूको कहाँ हो त्यहाँ लगेर झारिदिउँ भनेर हिँड्ने होइन नि त। आफ्नो प्यासेन्जर गाडीभित्र के गरिरहेछ, छटपटाइरहेछ, ड्राइभरकै छेउमा बसेर भने सोध्ने पनि त एउटा कर्तव्य हुन्छ नि त, होइन र? र के भइरहेछ, किन यसो गरिरहेछ भनेर त्यो सोध्नु पनि त एउटा कर्तव्य जस्तो चाहिँ मलाई लाग्छ, होइन। त्यसैले प्लिज म रिक्वेस्ट गर्छु सबैलाई चाहिँ सोध्ने बानी बसालौँ भनेर भन्छु कि कोही छटपटाइरहेछ, कसैले केही दुःख देखाइरहेछ भने के भयो भनेर सोद्धा त पैसा लाग्दैन नि त, एभ्रिथिङ मनी नै भए पनि। त्यही भएर चाहिँ सोध्ने बानी बसालौँ भनेर भन्न चाहन्छु। यति नै हो। मैले चाहिँ एकदम मृत्युलाई नजिकबाट देखेर चाहिँ म काठमाडौँसम्म आइपुगेँ, होइन। कसैलाई पनि यस्तो नहोस्। अनि म एकदमै लङ टर्म पछि पनि ट्राभल गरेको भएर पनि मलाई गाह्रो भएको होला, तर म साँच्चीकै बिरामी, म यहाँ आएको, काठमाडौँ आएको आज 4-5 दिनै भइसक्यो, होइन। म यस्तो बिरामी थिएँ, मलाई डबल डबल सिरक खप्टाएर सुताउँदा थुरथुर थुरथुर कामेको थिएँ। म रातभरि छटपट्टे थिएँ क्या। म त्यो राति पनि म मर्छु होला जस्तो लागेको थियो थाहा। त्यतिखेर मेरो 2 वर्षको छोरीले मलाई टाउको थिचेर त्यो मम्मा सुतेको छैन भनेर ऊ रातभरि सुतेन। मैले भोलिपल्ट मेरो छोरीलाई स्कुल पठाउन सकेन। यस्तो के सो त्यत्रो 2 वर्षको बच्चाले। अब हामीले चाहिँ पुरानो मान्छेहरू जस्तो भयो नि नयाँ पिँढीलाई चाहिँ सिकाउनुपर्छ क्या यस्तो कुराहरू। कोही छटपटेको देख्यौ भने, होइन, यस्तो गर, उस्तो गर, यस्तो गर्नुपर्छ भनेर सिकाउनुपर्छ जस्तो लाग्छ क्या।
मेरो 2 वर्षको छोरी पनि रातभरि, म हुन त म आमा हो, अरूलाई नगर्ला होइन, तर 2 वर्षको छोरी मेरो टाउकोमा बेला बेलामा हात ल्याएर मसँगै ऊ रातभरि सुतेको छैन क्या। म या त्यो गाडीको मान्छेहरू कस्तो सेल्फिस होला, त्यत्रोजना त थियो नि त होइन। त्यही भएर त्यही हो, अलिकति पोजिटिभ हुन सिकौँ, अलि मान्छेको राम्रो चाहन सिकौँ, मान्छेलाई के छ हाई नमस्ते हेलो के भएको भन्दैमा पैसा लाग्दैन, सोध्न सिकौँ भनेर भन्न चाहन्छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर भन्दै यहाँबाट बिदा हुन चाहन्छु। So love you all guys, bye bye. Do not forget to subscribe Megha केसीको YouTube channel.